लामोवाला बोडी हो, एकदमै राम्रो छ यो बोडी चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ लौका पड्की छ, यता चाहिँ यो लौकाको बोट, अनि यो चाहिँ बोडी।
यता चाहिँ सानो काँक्रो फलेको छ। अस्ति पनि
यता पनि दिदी, यता पनि, यता पनि।
सानो सानो फल्या होला। टिप्यौँ हामी त, टिप। यति कसले खाने फेरि? रुज्यौ, छिटो आऊ छिटो।
मिठो रहेछ। हेलो गाइस, हामी चाहिँ यहाँ भ्लग बनाइरहेको छौँ बारीमा।
पानी परेको छ,
हेर्न सक्नुहुन्छ पानी परेको छ यता। आज रक्षाबन्धनको दिनमा पानी परेको छ। हामीहरू अब के के देखाउँछौँ हजुरहरू हेर्दै जानु होला गाइस, let's go.
नेवेन्द रहेछ नि।
यो चाहिँ साग हो, यो चाहिँ भर्खर भर्खर टिपेको हो। अनि उ त्यो तलको चाहिँ बोडी हिरौलाहरू, अनि यो चाहिँ के के सिमीहरू छ। अनि पानी परेको छ। अनि यता पनि साग रोपेको छ, भर्खर भर्खर उम्रिन थालेको छ।
पानी चाहिँ कस्तो पऱ्यो है,
यता चाहिँ टमाटर पनि छ, गोलभेडा।
सानो फल्या रहेछ।
यहाँ चाहिँ भर्खर साग उम्रेको छ, उता उता हेर्न सक्नुहुन्छ हजुरहरू।
यता चाहिँ सिमी छ, अनि यता माथि
खुर्सानी र गोलभेडा। सिमी चाहिँ एकदमै राम्रो फलेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू। यस्तो राम्रो छ, यस्तो राम्रो छ कि यो सिमीको कुरै गर्नु पर्दैन। योमा चाहिँ भर्खरै साग लगाएको हो। अनि हेर्नुहोस् यता यता चाहिँ खुर्सानीहरू पनि छ।
खुर्सानीहरू चाहिँ सबै सकिसक्यो आजभोलि चाहिँ, अस्ति पर्नु चाहिँ थियो।
एकदमै धेरै थियो अस्ति पुरेर चाहिँ। हेर्नुहोस् यस्तो राम्रो खुर्सानी छ, त्यो पनि डल्ले खुर्सानी। हेर्नुहोस् यो चाहिँ लामोवाला बोडी हो, एकदमै राम्रो छ यो बोडी चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ लौका पड्की छ, यता चाहिँ यो लौकाको बोट, अनि यो चाहिँ बोडी हेर्न सक्नुहुन्छ।
अनि तल तल
अनि यो पनि बोडीहरू, अनि सयपत्री छ उता, अनि मकै पनि रोपेको छ उतानिर। हेर्न सक्नुहुन्छ बोडी कति राम्रो राम्रो छ। यो चाहिँ सानो हिरौला छ, भर्खरै फल्न लागेको छ, हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ मकै छ अनि भटमास छ, राम्रो छ भटमास पनि मकै पनि राम्रो छ है बर्षा।
हजुर एकदमै राम्रो छ।
अनि यहाँ चाहिँ हजारीहरू छ, राम्रो राम्रो छ। अनि यो साउनको महिनाको मौसम पनि एकदमै राम्रो छ अरे। यति बेला चाहिँ यस्तै हुन्छ, त्यही भएर राम्रै छ।
दिदी यो के को बोट हो?
यो चाहिँ गिरौलाको यस्तो भए है किरा ल्याएर। यहाँ चाहिँ काँक्राको बोट सानो छ, भर्खरै उम्रिन लागेको छ। अनि अहिले त्यता अलि ठुलो भएको पनि छ। यता यता भर्खर फुलेको छ यता चाहिँ। अनि यता माथि चाहिँ गोलभेडाहरू छ, कस्तो राम्रो फले है बर्षा माथि।
हजुर नि, वाउ कस्तो राम्रो फल्यो है, यत्रो यत्रो ठुल्ठुलो है।
पानी आयो पानी। यता चाहिँ सानो काँक्रो फलेको छ, अस्ति पनि
यता पनि दिदी, यता पनि, यता पनि।
सानो सानो फले, ठुलो थियो अस्ति पनि खाइसक्यो है, सबै सकियो।
हजुर गोलभेडा हेर्नु न।
अनि यता चाहिँ गोलभेडा भर्खरै यहाँ सानो फले। यहाँ तल चाहिँ साग टिपिरहनु भएको छ, साग टिप्ने आज तल साग टिप्नु रहेछ, हाम्रो त छैन, अरू बारीमा साग टिपिरहनु भएको छ। यहाँ चाहिँ कस्तो फले कि यता न,
हजुर नि कति धेरै फलेको हो।
तिमीलाई मिठो लाग्छ यो?
पक्का
काँचै खान्छ नि फेरि। कति लामो भाइ, कति होला यो?
उतै है
हामी चाहिँ लास्ट चरणमा गइसक्यौँ। अब चाहिँ यो लास्ट बारी हो। यहाँ चाहिँ सागहरू अस्ति भर्खरै टिप्यो तर रोग लागेर सबै गइसक्यो, खासै राम्रो छैन यहाँ सागहरू। अलिक उता यता राम्रो थियो, यता त राम्रो छैन। यति हो लास्ट भनेको। अब बारी अनि यसमा चाहिँ साग छ बिचबिचमा, अनि यताउता सिमीहरू छ। अनि यता चाहिँ घिरौला पनि फल्या रहेछ एउटा ठुलो।
दिदी, उता हेर्छु न फ्लावर फलेको।
घिरौला यता चाहिँ फुल्या छ। यो पानी कति आउँछ भाइ? कति आउनु सक्यो यो पानी?
दिदी, उता हेर्नु न फ्लावर, सयपत्री।
एउटा फुल्या रहेछ है यति, एउटा फुल फुल्या रहेछ यति। बाब्रे बाब्रे, पानीले त मार्छ भाइ। पानी परेको परे, बर्खा यो साउनको महिना पानी पर्ने त भयो फेरि।
यस्तै छ जिन्दगी।
गाउ गाउ गीत गाउ। साग
लास्ट बारमा जाउँ न उता रोज देखाउन।
होला टिप्यौँ हामी त, टिप।
टिप्छौँ दिदी।
यति कसले खाने हो फेरि? रुज्यौ छिटो आऊ छिटो। काँक्रो अगाइन्छ त यतिले। बर्षा अर्को रहेछ त ठुलो त।
हजुर। खै कता
ऊ यता टिप्ने हो र
कता कता?
हेर
ए त्यो, ए अहिले पो देख्यो, अघि त देखिँदै देखिएन टिप्दाखेरि।
देखिरहेन। यो यहाँ चाहिँ फुल कस्तो राम्रो भयो है।
मिठो रहेछ।
7 मिनटको भयो, अब त जाम्ने।